पैसा दिनै पर्छ, निर्वाह भत्ता दिनै पर्छ, यो संसारभरिको चलन हो। यहाँ पनि यो नबुझे कसैले होइन। अब यसमा चाहिँ बिचबिचमै प्ले गर्ने कुराहरू भइरहेको छ। त्यसले गर्दा चाहिँ यो सुतिरहेको मान्छेलाई उठाउनु सजिलो हुन्छ, सुतेको एक्टिङ गरेको मान्छेलाई उठाउनु गाह्रो हुन्छ भने जस्तै चाहिँ यो सबैजना चाहिँ सुतेको एक्टिङ गरिरहेका हुन्, नबुझेको कुरा केही होइन र यो प्रष्ट रूपमा निर्वाह भत्ता पाउनै पर्छ भन्ने नै हाम्रो दृष्टिकोण हो। यो बिरामीहरूले जस्तै आज बन्द गरी बिरामीहरूले दुःख पायो भने त यो स्वास्थ्य जस्तो ठाउँमा, उपचार जस्तो ठाउँमा हामीले आज बन्द गर्नु पऱ्यो। ओपिडी सेवाहरू, आउटडोर सर्भिस बन्द भयो, धेरै बिरामीहरू फर्किनु भयो, अपरेसन गर्नलाई चाहिँ तपाईँको पालोमा राखेको बिरामीहरू क्यान्सल भयो। त्यसले गर्दा यो आफैमा दुःखद पक्ष हो र यो निरन्तर हुनुहुन्न, यसको छिटै समाधान गर्नुपर्छ भन्ने चाहिँ म अहिले चाहिँ मेडिकल सुपरिन्टेन्डेन्टको तर्फबाट नेपाल चिकित्सक सङ्घलाई र सम्बद्ध पक्षहरूलाई म हार्दिक अनुरोध गर्दछु। यो 16औँ तपाईँ चिकित्सा शिक्षा आयोगको 16औँ बैठकमा चाहिँ उहाँहरूलाई 8औँ तहको मेडिकल अफिसर सरह हामीले निर्वाह भत्ता दिनुपर्छ भन्ने कुरो पास भएको छ। पास भइसकेपछि चाहिँ पढाउन लागि उहाँहरूले सिट एप्लाई गरिसकेपछि अथवा सेल्फ एप्रेजल फर्म भरिसकेपछि त्यो त चिकित्सा शिक्षा आयोग, स्वास्थ्य मन्त्रालय, नेपाल सरकारले भनेको कुरा त मान्नु पऱ्यो नि त। हाम्रो सरस्वती बुझ्दाखेरि हाम्रो कुरा त्यो हो। उहाँहरूले चाहिँ कस्ट बेनिफिट एनालाइसिसबाट व्याख्या गर्नुभयो होला, उहाँहरूको फाइदामूलक संस्था हुनु पऱ्यो प्राइभेट भइसकेपछि, त्यो सन्दर्भमा उहाँहरूका आफ्ना कुराहरू होलान्, त्यो छुट्टै पक्ष भयो। तर चाहिँ राज्यले भने नमान्ने, सरकारले भने नमान्ने, चिकित्सा शिक्षा आयोग जुन चाहिँ यो सन्दर्भमा सबैभन्दा बलियो चाहिँ अङ्ग हो, बलियो राज्यको निकाय हो, उसले भने नमान्ने, त्यहाँको निर्णय भने अनादर गर्ने, यो चाहिँ त्यति धेरै सहज चाहिँ लाग्दैन।
डाक्टर साहब, जस्तो यो अस्तित्वको लडाइँ जस्तो देखियो कि पछिल्लो समय, जस्तो दिन पनि चाहने, दिन्छौँ पनि भन्ने होइन, र कतिपय आन्दोलन फेरि गरिरहनु पर्ने, यसले गर्दा बिरामीलाई, तपाईँको विद्यार्थी स्वयंलाई पनि अप्ठ्यारो स्थिति हामी देख्छौँ। त्यसले गर्दाखेरि चुरो कुरो के हो र यसको समाधान कसरी गर्न सकिन्छ?
एकदम सही प्रश्न सोध्नुभयो, धन्यवाद। यसको समाधान सजिलो पनि छ क्या। समाधान भनेको एक नम्बरमा के छ भने निजी मेडिकल कलेजहरूले त्यति धेरै स्टाइपेन्ड दिनै नसक्ने हो भने कति कोटालाई चाहिँ उहाँहरूले दिन सक्ने हो त्यति कोटा मात्रै उहाँहरूले माग्नु पऱ्यो होइन। 5वटा मागिराख्नु भएको छ भने दुईवटा माग्नुहोस्, दुईवटालाई दिनुहोस्, तपाईँ तिनवटा नदिनुहोस्। नदिन्छु भनेर त तपाईँले दिन्न, निजी मेडिकल कलेजले हामी दिन्नौँ भनेर त उपाय नै छैन कि, त्यो दिनै पर्छ कि। त्यो इन्टरनेसनल चाहिँ यो प्राकृतिक न्यायको सिद्धान्त नै त्यही हो। पोस्ट ग्रेजुएट मेडिकल एजुकेसन गराएको मान्छेलाई स्टाइपेन्ड दिनुपर्छ, त्यो प्राकृतिक न्यायको सिद्धान्त पनि त्यही हो, संसारमा चल्ने चलन पनि त्यही हो। अब यसको उपाय अहिले तत्काललाई के छ भने यो माननीय मन्त्रीज्यू प्रदीप पौडेलजीले पनि भनिसक्नु भएको छ। चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठानको सिनियर बैठकमा म आफै पनि चाहिँ त्यो सभामा म उपस्थित थिएँ। त्यहाँ कुरो भएको छ, किनभने तपाईँको नेपालका जति सङ्घीय अस्पतालहरू छन्, 500 बेडभन्दा माथिका अस्पतालहरू छन्, त्यहाँ मनज्ञ चाहिँ तपाईँको शिक्षकहरू छन् जसले पोस्ट ग्रेजुएट पढाउन सक्छन् र विशेषज्ञ डाक्टरहरू छन् जसले पोस्ट ग्रेजुएट पढाउन सक्छन्। र चिकित्सा शिक्षा आयोगले नै नेपाल सरकारका सङ्घीय अस्पतालहरूमा चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान अन्तर्गत पोस्ट ग्रेजुएट पढाउनको लागि भनेर 250 सिट छुट्याइदिइसकेको छ त। नमस्कार, म कृष्ण प्रसाद पौडेल, म हाल चाहिँ भरतपुर अस्पतालको मेडिकल सुपरिन्टेन्डेन्टको रूपमा कार्यरत छु। म बेसिकल्ली अर्थोपेडिक स्पाइन सर्जन हो र म अर्थोपेडिक्सको प्रोफेसर पनि हो न्याम्सको, र चाहिँ 2082 सालको उपलक्ष्यमा अहिले सुनिरहनुभएका श्रोताहरू सबैमा, दर्शकहरू सबैमा हार्दिक शुभकामना व्यक्त गर्दछु।
डाक्टर साहब, अहिले देशैभरि पिजी रेजिडेन्टहरूले जुन पारिश्रमिक पाउनु पर्ने हो भन्ने हिसाबले नेपाल चिकित्सा सङ्घले पटक पटक मन्त्रालयसँग नै विषयमा आफ्नो बहस राख्नुभयो, चिकित्सा शिक्षा आयोगमा राख्नुभयो र यो दुईवटै संस्थाले ठिक छ भनेको छ र मेडिकल कलेजवालाहरू जो सञ्चालक हुनुहुन्छ उहाँहरूले कार्यान्वयन गर्नु भएन, त्यही कारण देशैभरि आन्दोलन चलिराखेको छ। यसलाई यहाँले कसरी हेर्नुभएको छ?
यो कस्तो मलाई लाग्छ भने यहाँ सब यो कुरा सबैले बुझेका छन्। यो पोस्ट ग्रेजुएट मेडिकल एजुकेसन भनेको अथवा एमडिएमएस गर्ने, एमबिबिएस पछि एमडिएमएस गर्ने, स्नातकोत्तर गर्ने भनेको यो संसारमा जहाँ पनि मेडिकल एजुकेसनमा यो रेसिडेन्सियल कोर्स हो, यो क्लासरुम कोर्स होइन। यो हस्पिटलमै बेड साइडमै काम गरेर बिरामीहरूलाई सेवा गरेर होइन, हस्पिटलको ड्युटी निम्त्याएर चाहिँ उसले चाहिँ त्यही सन्दर्भमा सँगसँगै पढ्ने हो, उसको सुपरभाइजरले गाइड गर्ने हो र सुपरभाइजरले कहिले कहिले क्लास लिने हो होइन। सुपरभिजनमा काम लर्निङ बाई ट्रेनिङ नै हो, लर्निङ बाई डुइङ नै हो। त्यो सबैले बुझ्नु भएको छ। यो मेडिकल कलेज पक्षले, चिकित्सा शिक्षा आयोग, मन्त्रालय, चिकित्सक सङ्घ, डाक्टर, नन डाक्टर कसैले नबुझाइ यो इस्यु होइन। पोस्ट ग्रेजुएट मेडिकल एजुकेसन भनेको क्लासरुम एजुकेसन होइन, त्यो प्रष्ट छ। र संसारभरि नै यसको लागि स्टाइपेन्ड दिइन्छ, त्यसलाई निर्वाह भत्ता दिइन्छ र त्यो राम्रै एमाउन्टमा दिइन्छ, किनभने ऊ अलरेडी ग्रेजुएटेड मेडिकल डक्टर हो, उसले स्नातक गरिसकेको छ, गरेर केही वर्ष काम गरिसकेको छ, यो एक्सपिरियन्स एक्सपर्ट म्यान पावर हो।
त्यसले गर्दा उहाँहरूले पैसा दिनै पर्छ, निर्वाह त दिनै पर्छ। यो संसारभरिको चलन हो, यहाँ पनि यो नबुझे कसैले होइन। अब यसमा चाहिँ बिचबिचमै प्ले गर्ने कुराहरू भइरहेको छ। त्यसले गर्दा चाहिँ यो सुतिरहेको मान्छेलाई उठाउनु सजिलो हुन्छ, सुतेको एक्टिङ गरेको मान्छेलाई उठाउनु गाह्रो हुन्छ भने जस्तै चाहिँ यो सबैजना चाहिँ सुतेको एक्टिङ गरिरहेका हुन्, नबुझेको कुरा केही होइन र यो प्रष्ट रूपमा निर्वाह भत्ता पाउनै पर्छ भन्ने नै हाम्रो दृष्टिकोण हो।
डाक्टर साहब, जस्तो यहाँले भने जस्तै यो अस्तित्वको लडाइँ जस्तो देखियो कि पछिल्लो समय, जस्तो दिन पनि चाहने, दिन्छौँ पनि भन्ने होइन, र कतिपय आन्दोलन फेरि गरिरहनु पर्ने, यसले गर्दा बिरामीलाई तपाईँको विद्यार्थी स्वयंलाई पनि अप्ठ्यारो स्थिति हामी देख्छौँ। त्यसले गर्दाखेरि चुरो कुरो के हो र यसको समाधान कसरी गर्न सकिन्छ?
एकदम सही प्रश्न सोध्नुभयो, धन्यवाद। यो बिरामीहरूले जस्तै आज बन्द गरी बिरामीहरूले दुःख पायो नि त, यो स्वास्थ्य जस्तो ठाउँमा, उपचार जस्तो ठाउँमा हामीले आज बन्द गर्नु पऱ्यो ओपिडी सेवाहरू, आउटडोर सर्भिस बन्द भयो, धेरै बिरामीहरू फर्किनु भयो, अपरेसन गर्नलाई चाहिँ तपाईँको पालोमा राखेको बिरामीहरू क्यान्सल भयो। त्यसले गर्दा यो आफैमा दुःखद पक्ष हो र यो निरन्तर हुनुहुन्न, यसको छिटै समाधान गर्नुपर्छ भन्ने चाहिँ म अहिले चाहिँ मेडिकल सुपरिन्टेन्डेन्टको तर्फबाट नेपाल चिकित्सक सङ्घलाई र सम्बद्ध पक्षहरूलाई म हार्दिक अनुरोध गर्दछु। यो बन्दको प्रक्रिया लामो चाहिँ जानु हुँदैन, किनभने अस्पतालमा यसरी होल्ड गर्न सकिन्न, जनताले धेरै दुःख पाउँछन् बिरामीले। त्यो एउटा कुरा। अर्को कुरा चुरो कुरो जुन भन्नुभएको थियो, चुरो कुरोमै जाउँ, यसलाई धेरै व्याख्या गर्नु पनि परेन। निजी मेडिकल कलेजहरूको कुरा हो भने अब उहाँहरूको कुरा पनि मैले धेरै अपव्याख्या गर्न चाहन्न, किनभने उहाँहरूले चाहिँ मेडिकल व्यवसाय गर्नुभएको छ, सेवामूलक व्यवसाय गर्नुभएको छ। त्यो व्यवसाय भयो भने त्यो मेडिकल व्यवसाय भनेको अस्पताल खोल्ने, मेडिकल कलेज खोल्ने भने सेवामूलक हो होइन। त्यसले चाहिँ म्यान पावर देशको लागि चाहिने म्यान पावर प्रड्युस गरेको छ होइन, अस्पताल खोलेर चाहिँ जनतालाई स्वास्थ्य सुविधा दिएको छ। त्यो उहाँहरूलाई अनादर गर्नुपर्ने प्रश्न त्यो किसिमबाट हामीले सोच्नै हुँदैन। यो स्वास्थ्य सेवामा, नेपालको स्वास्थ्य सेवामा प्राइभेट हस्पिटलको र निजी मेडिकल कलेजको भूमिका अहम छ। तर अहिले चाहिँ जुन प्रश्न खडा भएको छ नि, 16औँ तपाईँ चिकित्सा शिक्षा आयोगको 16औँ बैठकमा चाहिँ उहाँहरूलाई 8औँ तहको मेडिकल अफिसर सरह हामीले निर्वाह भत्ता दिनुपर्छ भन्ने कुरो पास भएको छ। पास भइसकेपछि चाहिँ पढाउन लागि उहाँहरूले सिट एप्लाई गरिसकेपछि अथवा सेल्फ एप्रेजल फर्म भरिसकेपछि त्यो त चिकित्सा शिक्षा आयोग, स्वास्थ्य मन्त्रालय, नेपाल सरकारले भनेको कुरा त मान्नु पऱ्यो नि त। हाम्रो सरस्वती बुझ्दाखेरि हाम्रो कुरा त्यो हो। उहाँहरूले चाहिँ कस्ट बेनिफिट एनालाइसिसबाट व्याख्या गर्नुभयो होला, उहाँहरूको फाइदामूलक संस्था हुनु पऱ्यो प्राइभेट भइसकेपछि, त्यो सन्दर्भमा उहाँहरूका आफ्ना कुराहरू होलान्, त्यो छुट्टै पक्ष भयो। तर चाहिँ राज्यले भने नमान्ने, सरकारले भने नमान्ने, चिकित्सा शिक्षा आयोग जुन चाहिँ यो सन्दर्भमा सबैभन्दा बलियो चाहिँ अङ्ग हो, बलियो राज्यको निकाय हो, उसले भने नमान्ने, त्यहाँको निर्णय भने अनादर गर्ने, यो चाहिँ त्यति धेरै सहज चाहिँ लाग्दैन हामीलाई सरसर्ती हेर्दाखेरि। र अर्को पक्ष हजुर,
अनि खुलेर भनिदिनुहोस् डाक्टर साहब, खुलेर भनिदिनुहोस् न, जस्तो यो ओके
अब यसको समाधान कहाँनिर हुनुपर्छ भन्ने जुन सञ्जीवजीको प्रश्न छ त्यसमै जाउँ। यो सजिलो पनि छ, यसको समाधान सजिलो पनि छ क्या, किनभने यो बहस चाहिँ एक वर्ष अगाडिदेखि चलिरहेको हो।
ए बुदागतको रूपमा गराउनु डाक्टर साहब, समाधान के के हुन सक्छ?
एक वर्ष अगाडि चलिरहेको समाधान भनेको एक नम्बरमा के छ भने निजी मेडिकल कलेजहरूले त्यति धेरै स्टाइपेन्ड दिनै नसक्ने हो भने कति कोटालाई चाहिँ उहाँहरूले दिन सक्ने हो त्यति कोटा मात्रै उहाँहरूले माग्नु पऱ्यो होइन। 5वटा मागिराख्नु भएको छ भने दुईवटा माग्नुहोस्, दुईवटालाई दिनुहोस्, तपाईँ तिनवटा नदिनुहोस्। नदिन्छु भनेर त तपाईँले दिन्न, निजी मेडिकल कलेजले हामी दिन्नौँ भने त उपाय नै छैन कि, त्यो दिनै पर्छ कि। त्यो इन्टरनेसनल चाहिँ यो प्राकृतिक न्यायको सिद्धान्त नै त्यही हो, पोस्ट ग्रेजुएट मेडिकल एजुकेसन गरेको मान्छेलाई स्टाइपेन्ड दिनुपर्छ। त्यो प्राकृतिक न्यायको सिद्धान्त पनि त्यही हो, संसारमा चलेको चलन पनि त्यही हो। अब यसको उपाय अहिले तत्काललाई के छ भने यो माननीय मन्त्रीज्यू प्रदीप पौडेलजीले पनि भनिसक्नु भएको छ, चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठानको सिनियर बैठकमा म आफै पनि चाहिँ त्यो सभामा म उपस्थित थिएँ। त्यहाँ कुरो भएको छ, किनभने तपाईँको नेपालका जति सङ्घीय अस्पतालहरू छन्, 500 बेडभन्दा माथिका अस्पतालहरू छन्, त्यहाँ मनज्ञ चाहिँ तपाईँको शिक्षकहरू छन् जसले पोस्ट ग्रेजुएट पढाउन सक्छन् र विशेषज्ञ डाक्टरहरू छन् जसले पोस्ट ग्रेजुएट पढाउन सक्छन्। र चिकित्सा शिक्षा आयोगले नै नेपाल सरकारका सङ्घीय अस्पतालहरूमा चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान अन्तर्गत पोस्ट ग्रेजुएट पढाउनको लागि भनेर 250 सिट छुट्याइदिइसकेको छ त। चिकित्सा शिक्षा आयोगले उसले आफूले अनुगमन गरेर निर्क्योल गरेर 250 जति सिट छुट्याइदिइसकेको छ। त 250 जति सिट आएको छैन कि हामीलाई। जस्तै हाम्रो भरतपुर अस्पताल 600 बेडमा 92% अकुपेन्सीमा चलिरहेछ होइन, केही विगत केही वर्षदेखि यहाँ 137 जना विशेषज्ञ डाक्टर छन् र चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठानले दिएको चाहिँ 8वटा विभाग, 10वटा विभागमा नर्सिङ कलेज सहित 10वटा विभागमा 30 जना शिक्षकहरू त यहीँ छन् त। हामी यो प्रोफेसरले एकजना दुईजना चाहिँ रेसिडेन्ट लिनु पाउँछ, एसोसिएट प्रोफेसरले एकजना रेसिडेन्ट लिनु पाउँछ। त्यो नियमअनुसार पनि हामी त 40 जना एमडिएमएस त हामी पढाउन सक्छौँ, हामीलाई चाहिँ किन नदिने त?
भरतपुर अस्पताल एउटा इक्जाम्पल, कोशी अस्पताल होला, भेरी अस्पताल होला, नारायणी अस्पताल होला, जहाँ जहाँ चाहिँ त्यो साइन्टिफिकल्ली मेडिकल्ली चिकित्सा शिक्षा आयोगले योग्य ठहराउँछ त्यहाँको टिचरलाई, त्यहाँको पूर्वाधार जनशक्तिलाई, त्यो ठाउँमा चाहिँ किन सरकारले पठाउँदैन अथवा चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठानले पठाउँदैन अथवा चिकित्सा शिक्षा आयोगले पठाउँदैन? यो भइरहेको ठाउँमा चाहिँ पठाउँदा नपठाउने, हामीलाई चाहिँ एकदम त्यो पूर्णकालीन नदिएर 4 महिना 6 महिनामा झुलाइराख्ने, फ्याकल्टी रिकगनाइज चाहिँ गर्ने, तर त्यो एमडिएमएस पढ्ने विद्यार्थी यहाँ पठाउँछु भनेर अहिलेसम्म निर्कुल नगर्ने, अनि जहिले पनि निजी मेडिकल कलेजले गरेन पढेन भनेर त्यहाँ द्वन्द्व खडा गर्ने, यो कहाँनिर चाहिँ मान्छेहरूले ट्विस्ट गरिरहेछ भन्ने कुरा चाहिँ मलाई अचम्म लागिरहेछ।
यहाँले भन्न खोज्नु भएको
किनभने
यहाँले डाक्टर साहब, जस्तो यहाँले भने जस्तै सरकारी तहको पनि केही कमजोरी नीतिगत छ भन्न खोज्नु भएको?
होइन, कहाँनिर कुरो अड्किरहेछ, हलो अड्किरहेछ भन्ने कुरो म आफै डाउटफुल छु कि। जस्तो चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठानको 250 जति सिट एमडिएमएस पढाउन आउँछ, क्लियर छ होइन। चिकित्सा शिक्षा आयोगलाई पनि त्यो ठाउँमा तिमीले पठाऊ भनेर चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठानलाई भन्नुपर्ने, त्यो भनेको हो कि होइन त्यो पनि अनक्लियर छ। स्वास्थ्य मन्त्रालयले पनि अब यो प्रब्लम त लास्टमा आएर चाहिँ तपाईँको चुरो त स्वास्थ्य मन्त्रालयमा आउँछ। स्वास्थ्य मन्त्रालयले मेरो सङ्घीय अस्पतालहरूमा तुरुन्तै रेसिडेन्ट पठाऊ, जस्तै अहिले 1600 जना जति एमडिएमएस पढ्ने भनेर इन्ट्रान्स एक्जाम लियो चिकित्सा शिक्षा आयोगबाट, 600भन्दा बढीले त पाउँदै पाएनन् बिचरा होइन। अब चाहिँ हामी, मैले भने नि भरतपुर अस्पतालमै हामी 40 जना पढाउँछौँ, त्यस्तै गरेर सङ्घीय अस्पतालहरू चाहिँ 13वटा छन्, त्यो ठाउँमा चाहिँ तपाईँको कहीँ 20 होला कहीँ 30 होला, त्यस्तो गरेर करिब करिब तपाईँको 300-400 त हामी पढाउन सक्छौँ त। अनि 300-400को त समस्या समाधान भइहाल्यो, 1000 जना भयो पिजी विद्यार्थी। अब 1000 जनामा त्यो 400 जना जति त निजी मेडिकल कलेजले पढाउनु होला, अरू त हामी पढाउँछौँ त 400 जना जति। यसमा ध्यान केन्द्रित किन भएन? यसमा चाहिँ नजरअन्दाज जस्तो देखे नदेखे अनदेखा जस्तो भयो।
डाक्टर साहब, देशमा तपाईँ जस्तो विज्ञ डाक्टर साहबले नेतृत्व गरेको यत्रा संस्थाहरू छन्, मन्त्रालयमा प्रत्येक विभागमा तपाईँ जस्तै स्ट्रगल गरेर त्यहाँ पुगेको 11औँ 12औँ तहको डाक्टर साहबहरू हुनुहुन्छ, स्वास्थ्य सचिवहरू हुनुहुन्छ, उहाँ नबुझ्या हो यो विषयमा भने
मैले अहिले भने नि यहाँ सबैजनाले चाहिँ सुतिरहेको होइन कि सुते एक्टिङ गरिरहनु भएको छ, सबैले बुझ्नु भएको छ, तर चुरो कुरोमा पुग्नु भएको छैन कि। मैले यही एउटै कुरा भने, मैले त
यो डर किन छ डाक्टर साहब? नै यो डर किन भइराखेको छ उहाँहरूलाई बोल्नको लागि?
अब निर्णय गर्नलाई, लेख्नलाई अथवा चाहिँ त्यसमा अगाडि बढ्नलाई किन डर भयो हो होइन भने अहिले फेरि मैले भने तपाईँकै प्रश्नलाई लिएर हामी 250 कम्तीमा सरकारी सङ्घीय अस्पतालहरूले 250 जना क्राइटेरिया पुगेर फेरि यतिकै धकलेर होइन, चिकित्सा शिक्षा आयोगले त हेरिसकेको छ, हामीसँग चाहिँ सिप छ, हामीसँग सर्टिफिकेट छ, हामीसँग रिसर्च छ, हामी पढाउन सक्छौँ, हामी पार्ट टाइम पढाइरहेको पनि छौँ। 250 जति त 300 जति त हामी पढाइदिन्छौँ त अहिले। अनि किन निजी मेडिकल कलेज, निजी मेडिकल कलेज भनेर त्यतै मात्रैको बहस किन चलाउनु पऱ्यो? त्यसले गर्दा म काठमाडौँमा छैन, काठमाडौँ बाहिर छु, काठमाडौँभित्र के के चाहिँ मिटिङहरूमा के के भएको छ त्यो त मलाई थाहा भएन। होइन भने यति सिम्पल कुरा, जस्तै चाहिँ तपाईँको 800 जनामा 400 जना त हामीले कभर गर्न सक्छौँ त, अनि किन यसमा ढिलाइ गरेर निजी मेडिकल कलेजमा मात्र जुधिरहेको त? उहाँले सक्नुहुन्न, हाम्रो आर्थिक अवस्थाले सक्दैन, हाम्रो कस्ट बेनिफिट एनालाइसिसले सक्दैन भन्नुहुन्छ भने सक्दैन, छोडिदिनुहोस् न त, हामी पढाउँछौँ त। राज्यले आफ्नो निकायलाई चाहिँ किन चाहिँ तपाईँको नजरअन्दाज गरेको हो? हामी क्यापेबल छौँ त,
यहाँको भनाइ चाहिँ सङ्घीय अस्पतालहरू त्यसको लागि क्यापेबल छन्।
एकदमै क्यापेबल छन्। जुन कुरा चिकित्सा शिक्षा आयोगले, चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठानले, मन्त्रीज्यू आफै, मन्त्री सचिवज्यूहरू आफै गएर हेरेर हाम्रै अस्पताललाई बलियो बनाउनुपर्छ, 500 बेड माथिको होइन सङ्घीय अस्पतालहरू छन्, त्यहाँ चाहिँ हामीले पिजी पढाउन सकिन्छ, एमबिबिएस पढाउन सकिन्छ भनेर त यो त धेरै फ्लोरमा धेरैपल्ट डिस्कसन भएको छ। जस्तै भरतपुर
जस्तो यो आन्दोलनको विषयमा डाक्टर साहब, जस्तो अहिले कुरा गर्दाखेरि चिकित्सा शिक्षा आयोग, स्वास्थ्य मन्त्रालय र नेपाल चिकित्सा सङ्घ पिजी प्रोग्रामका रेजिडेन्ट विद्यार्थीहरूको पारिश्रमिक कार्यान्वयन हुनुपर्छ गर भन्दै गर्दा मेडिकल कलेजले जुन मानिराखेको छैन नि, उहाँहरूलाई चाहिँ समस्या कहाँनिर रहेछ?
हजुर उहाँहरूलाई चाहिँ कस्ट बेनिफिट एनालाइसिस अनुसार मुनाफा अलि धेरै आउँदैन भन्ने होला, सरसर्ती हेर्दा त भन्न सकिन्छ, त्यही भयो।
उहाँहरूलाई गाह्रै छ कि छैन त पेमेन्ट गर्नको लागि?
पेमेन्ट त गाह्रो हुनु पनि प्रश्नै भएन कि मैले अहिले पनि प्रस्तुत गरेँ, यो एमडिएमएस गर्ने रेसिडेन्ट भनेको त्यो विद्यार्थी क्लासरुममा पढ्ने होइन, उसले हस्पिटलमा काम गर्ने हो। अब त्यो निजी मेडिकल कलेजको हस्पिटलहरू जहाँ छन् टिचिङ हस्पिटल, त्यहाँ त 500-700 बिरामी के अरे अब तपाईँको 1000-2000 बिरामी त आउनुहुन्छ। त्यो बिरामीले हेरिदिने नै उनीहरूले हो, अपरेसन गरिदिने नै उनीहरूले हो, उनीहरूको ड्रेसिङ गरिदिने नै उनीहरूले हो, दबाई लेखिदिने उनीहरूले हो। भने उहाँलाई घाटा कहाँ छ? उहाँलाई घाटा हुने त मैले ठाउँै देख्दिनँ, तरै पनि उहाँलाई गाह्रो भयो भने हामी पढाउँछौँ। हामीले प्रश्न भनेको हो, हामी सङ्घीय अस्पतालहरू क्यापेबल छौँ, हामीले न्याम्सले रिकगनाइज पनि गरिसकेका छ फ्याकल्टी, र हाम्रो फ्याकल्टी साइन्टिफिकल्ली मेडिकल्ली कति आउँछ चिकित्सा शिक्षा आयोग अनुसार, राज्यको तपाईँको माटोको रुल अनुसार हामी त्यति गर्छौँ, पढाउँछौँ। किन यस्तो धेरै गलफत्ती गर्नु पर्यो? गलफत्ती गर्नै पर्दैन। जहाँ उपाय छ राज्यको आफ्नै, त्यहाँ प्रयोग नगरेर किन गलफत्ती गर्नु पर्यो निजी मेडिकल कलेजमा भन्ने चाहिँ मेरो चाहिँ सरस्वती बुझाइ हो।
यो बाहिरबाट हेर्दाखेरि तपाईँको परिवारभित्रको घरभित्रको झैझगडा जस्तो देखिने डाक्टर साहब होइन, जहाँ पढेको छ, जहाँ सेवा गरेको छ, जसले सञ्चालन गरेको छ होइन, त्यही घरभित्रको समस्या देख्यो। यसको अब बुदागत हिसाबले समराइज गरौँ, अब हामीले के के गर्न सक्छौँ यसको निर्कुलको लागि, यसको दीर्घकालीन रूपमा समाधानको लागि?
एक नम्बरमा मैले हजुरलाई भने इन्ट्रान्स एक्जाम भइसकेको छ, जम्मा 500 जना जतिको मात्रै तपाईँको यो अहिले सेटल भएको छ भन्ने कुरा आएको छ एमडिएमएसको होइन। अरू 400 जति त हामी सरकारी सङ्घीय अस्पतालहरूले लिन्छौँ, त्यो 900 भयो। अरू 300-400 जनालाई उता पढाउनुहोस् निजी मेडिकल कलेजमा, अथवा त्यो पनि नपढाउनु भने नपढाउनुहोस् होइन। तपाईँलाई एकदम गाह्रो भएको छ भने एकदम कसरी पुस गरेर सायद नपुग्ला। त्यो मैले भने नि चाहिँ अब पढाउनु भन्ने चाहिँ उहाँको अधिकार कुन हदसम्म हो त्यो पनि ल अनुसार हेर्नु पऱ्यो, कानुन अनुसार। तर चाहिँ उहाँले सेल्फ एप्रेजल फर्म भरिसकेपछि चाहिँ राज्य चिकित्सा शिक्षा आयोगले भनेको कुरा नमान्ने भन्ने चाहिँ अलिक नमिल्नु पर्ने हो, त्यो चाहिँ मलाई अनौठो लागेको छ। तर त्यतातिर पनि म जान चाहिनँ, किनभने त्यो हाम्रोभन्दा अर्को पक्ष पऱ्यो। र चाहिँ मैले फेरि यही कुरा दोहोऱ्याएँ कि चाहिँ चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान अन्तर्गत अथवा बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान अन्तर्गत अथवा अरू चाहिँ तपाईँको डिम युनिभर्सिटी, मेडिकल युनिभर्सिटी छन्, उनीहरू अन्तर्गत सङ्घीय अस्पतालहरूमा अथवा प्रादेशिक अस्पतालहरू जुन 300 बेडभन्दा माथि क्यापेसिटीमा छन् त्यहाँ चाहिँ फ्याकल्टी पढाउने जनशक्ति पूर्वाधार भएसम्म हामीले त्यसलाई प्रयोग गर्नुपर्छ र चाहिँ विद्यार्थीहरूलाई पढाउनुपर्छ। किनभने पढाएन भने उहाँहरू विदेश जानुहुन्छ क्या, फेरि विदेश गइसकेपछि त घर यो देशको पैसा पुँजी त फेरि विदेश गयो नि त। उहाँहरू विदेश गएर खर्च गर्नु पऱ्यो, दुःख गर्नु पऱ्यो, फेरि एजुकेसन कस्तो हुन्छ विदेशमा सबै ठाउँमा राम्रो हुन्छ भन्ने छैन। अनि त्यो उहाँहरूलाई दुःख पनि भयो, पुँजी पनि बाहिर गयो। अनि बिस्तारै बाहिर गइसकेपछि उहाँहरूको फेरि विदेशतिर जाने चाह बढ्ला, अनि नेपालमा रिटेन्सन त भएन नि फेरि डाक्टरको। त्यही भएर डाक्टरको रिटेन्सनको लागि र पुँजी पलायनबाट रोक्नको लागि पनि अहिले जुन हामीले सन्दर्भ अगाडि सारियो, सङ्घीय अस्पतालहरूमा नै अध्ययनको चाहिँ वातावरण बनाउनुपर्छ। त्यसमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान र चिकित्सा शिक्षा आयोगले चाहिँ मनैदेखि नै यो यसरी नै सल्भ गरौँ भनेर लाग्नुपर्छ भन्ने चाहिँ मेरो विचार छ।
हस्, कुराकानीको लागि धन्यवाद डाक्टर साहब।
धन्यवाद, नमस्कार।